हरेक वर्ष डिभीको फर्म खुल्ने गर्छ र यस वर्ष पनि केही समयमै डिभीको फर्म खुल्न लागिरहेको छ। र हरेक वर्ष फोटोकै कारणले गर्दा कयौं मान्छेहरूको फर्म रिजेक्ट हुन्छ। आजको यस भिडियोमा म डिभीको फोटो कसरी खिच्ने र फोटो खिच्दाखेरि गर्न नहुने गल्तीको बारेमा बताउन गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। सबैभन्दा पहिला तपाईहरु क्रोम ब्राउजरमा आउनुहोला। क्रोम ब्राउजरमा आएर चाहिँ डिभी फोटो भनेर सर्च गर्नुभयो भने चाहिँ यहाँ तल चाहिँ युएस डिपार्टमेन्टको चाहिँ अफिसियल वेबसाइट तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ फोटो रिक्वायरमेन्ट्स भनेर आएको छ, यसमा आएर चाहिँ क्लिक गरिदिनु होला। अब यसमा आएर क्लिक गर्ने बित्तिकै तपाईहरुले के यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अलिकति तल सार्नुभयो भने चाहिँ तपाईहरुले अब फोटोमा के के रिक्वायरमेन्ट हुनुपर्छ तपाईहरुको फोटोमा भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। धेरै मान्छे खास गरी त लेडिजहरूलाई चाहिँ के क्वेसन हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि एक्सेसरिजहरू लाउनु मिल्छ कि मिल्दैन, इयरिङ्सहरू टाइपको लाउनु मिल्छ कि मिल्दैन भन्ने क्वेसन हुन्छ। अब यही क्वेसन हामीले च्याट जिपिटीलाई सोद्धाखेरि चाहिँ यहाँ चाहिँ क्लियरली रूपमा भनिएको छ, हामीले सानोतिनो गोल्डको सिल्भरको सानोतिनो एक्सेसरिज जसले चाहिँ फेसमा खासै असर पार्दैन त्यो चाहिँ लाउनु मिल्छ, तर ठुल्ठुलो खालको झुम्का टाइपको एकदमै ठुलो एक्सेसरिज जसले चाहिँ हाम्रो फेसलाई हाइड गरिरहेको हुन्छ, हाम्रो फेसमा चाहिँ स्याडो पारिरहेको हुन्छ, त्यो चाहिँ लाउन मिलेन। तपाईहरुले सानो सानो गोल्ड सिल्भरको इयरिङ्सहरू अनि सानो सानो टपहरू सानो सानो कुराहरू चाहिँ तपाईहरुले लाउन मिल्यो, एकदमै ठुलो फेसलाई हाइड गर्ने चिज चाहिँ केही पनि लाउन मिलेन। डिभीको फर्ममा फोटो अपलोड गर्दाखेरि चाहिँ मान्छेले कमन मिस्टेक के गरिरहेका हुन्छन् भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो चाहिँ पुरानो फोटो हालिरहेका हुन्छन्। तपाईहरु यहाँ क्लियरली रूपमा देख्न सक्नुहुन्छ, फोटो चाहिँ 6 महिना अन्डरको हुनुपर्छ। 6 महिना भन्दा तपाईको फोटोको डेट कटिसकेको छ भने चाहिँ एक्सेप्ट हुँदैन, तपाईहरुको यो चाहिँ फोटोको कारणले चाहिँ डिभीको फर्म रिजेक्ट हुने गर्छ। त्यसैले फोटो चाहिँ तपाईहरुले हालसालै खिचेको चाहिँ राख्नुहोला। अनि अर्को कुरा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ व्हाइट ब्याकग्राउन्ड अथवा प्लेन ब्याकग्राउन्डमा चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। तपाईको ब्याकग्राउन्ड प्लेन छैन भने त्यस्तो अवस्थामा पनि तपाईको फोटो चाहिँ रिजेक्ट हुन सक्छ। अनि अर्को कमन मिस्टेक भनेको चाहिँ मान्छेहरूले चाहिँ युनिफर्महरू लाएर चाहिँ फोटो खिच्ने गर्छन्। तपाईहरुले चाहिँ आफ्नो डे टु डे लाइफमा चाहिँ जे लगाइरहनु भएको छ त्यही लाएर चाहिँ तपाईहरुले खिच्नुपर्ने हुन्छ। तपाईहरुले युनिफर्म लाएर चाहिँ खिच्नु भयो भने चाहिँ त्यो पनि एक्सेप्ट चाहिँ हुँदैन। यहाँ चाहिँ तपाईहरुलाई क्लियरली रूपमा चाहिँ यहाँ भनिएको छ, फोटो खिच्दा चाहिँ तपाईहरुको दुईटा कान देखिनु पर्यो, आँखा खुला हुनु पर्यो र तपाईहरुले चस्मा सस्मा हेडफोनहरू केही लगाएको चाहिँ हुनु भएन। यो चाहिँ तपाईहरुले डिभीको फोटो खिच्दाखेरि चाहिँ ध्यान दिनुपर्नेहरू कुरामा पर्दछन्। अब तपाईहरुले सबैभन्दा पहिला व्हाइट ब्याकग्राउन्डमा चाहिँ यस्तो क्राइटेरियाहरू पुऱ्याएर चाहिँ फोटो खिच्नु होला। फोटो खिचिसकेपछि चाहिँ यो मैले भनेको वेबसाइटमा आउनु होला। यसको लिङ्क चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। यसको साइडमा चाहिँ तपाईहरु यहाँ फोटो टुल भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। अब यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ, एक्जाम्पलको लागि चाहिँ यहाँ फोटो दिइएको छ। यो फोटो हेरेर चाहिँ तपाईहरुले पनि त्यस्तै गर्न सक्नुहुन्छ। अब यहाँ चुज फोटो भन्नेमा थिच्नु होला। यहाँ थिचिसकेपछि चाहिँ तपाईहरुले चाहिँ अब आफूले खिचेको फोटो यहाँ चाहिँ अपलोड गरिदिनु होला। मैले चाहिँ यो फोटो अपलोड गरिदिन्छु। अब सुरुमै तपाईहरुले चाहिँ पासपोर्ट साइजको फोटो मिलाएर चाहिँ राख्नु पर्दैन, अलि क्लोजमा चाहिँ अलि राम्रो क्वालिटीमा चाहिँ खिच्नु होला। यसरी तपाईहरुले घरमै बसेर पनि फोटो खिच्नु सक्नुहुन्छ अथवा तपाईहरुको नजिकको फोटो खिचिदिने ठाउँमा गएर चाहिँ तपाईहरुले फोटो खिचाएर चाहिँ उनीहरूसँग फोटो माग्न सक्नुहुन्छ। उनीहरूले क्यामेराबाट खिचिदिन्छन् आफ्नो स्टुडियोमा र तपाईहरुले चाहिँ अब आफ्नो जिमेलमा चाहिँ त्यो फोटो मागेर चाहिँ आफ्नो मोबाइलमा अथवा पिसीमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब गरिसकेपछि नि तपाईहरुले अब स्टुडियोमा पनि खिचिरहनु भएको छ भने चाहिँ यो प्रोसेस चाहिँ पक्कै पनि गर्नुहोला। यसले चाहिँ तपाईहरुको फोटो चाहिँ सिलेक्ट हुने चान्स अलि बढ्छ, किनभने यसले चाहिँ क्राइटेरिया मिलाएर चाहिँ क्रप गरिदिने गर्छ यहाँबाट चाहिँ। अब यहाँ आएर चाहिँ तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ, यसले चाहिँ अटोमेटिकली चाहिँ तपाईहरुको चाहिँ साइज सिलेक्ट गरिदिइसकेको छ। अब तपाईहरुको यसको साइजमा चाहिँ अलिकति मिलेको छैन जस्तो लाग्छ भने चाहिँ यहाँ क्रप म्यानुअली भन्ने तपाई तल अप्सन देख्न सक्नुहुन्छ, यसमा आउनु होला। अब यसमा आएर चाहिँ यो क्लोज ट्युटोरियल गरिदिनु होला। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ यहाँ तल यहाँ आँखा देख्न सक्नुहुन्छ, आँखामा रेड रहेको छ, यसलाई चाहिँ ड्र्याग गरेर चाहिँ आफ्नो आँखामा लाउनु होला। एउटा चाहिँ मैले लगाइदिइसकेको छु, अब अर्को पनि अर्को आँखामा लाउनु होला। दुइटै मैले लगाइदिइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ यसले पर्फेक्टली चाहिँ क्रप गरेर दिइसकेको छ। अब एक्सेप्ट एन्ड प्रोसेस भनेर थिच्नु होला। थिचिसकेपछि चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति राम्रो चाहिँ पासपोर्ट साइज फोटो जुन चाहिँ डिभीमा हाल्नु पर्ने हो तपाईले यहाँ चाहिँ दिइसकेको छ। अब डाउनलोड इमेजमा थिच्नु भयो भने चाहिँ यो चाहिँ डाउनलोड हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो फोटो चाहिँ डाउनलोड भइसकेको छ। अब यी चाहिँ थिए तपाईहरुले डिभीको फर्ममा फोटो कसरी खिच्ने अथवा कसरी हाल्ने भन्ने सम्पूर्ण जानकारी। आशा छ कि मैले तपाईहरुको म्याक्सिमम जिज्ञासाहरू चाहिँ सम्बोधन गरिसकेको छु होला भनेर। भिडियो मन परेदेखि चाहिँ लाइक गरिदिनु होला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला र अरू यस्ता नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै, हवस्, धन्यवाद।